दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्ट छन्। केपी शर्मा ओलीको दर्शक महानुभावहरू सत्ताच्युत हुने भएको छ। पुष्पकमल दाहाल प्रचण्ड, विद्यादेवी भण्डारी, माधव कुमार नेपाल र शेखर कोइराला मिलेर अलग्गै गुट बनाएका छन् र ओलीलाई सत्ताच्युत गर्ने घोषणा गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। राजनीतिमा होमिए कुलमान घिसिङ उज्यालो नेपाल अभियान छोडे, रवि र बालेनले साथ दिँदैछन्। केपी शर्मा ओलीका विरोधी माधव कुमार नेपाल र वामदेव गौतमको अङ्गालो हातहरू हतियार बन्ने वामदेव गौतमको चेतावनी। यसबारे विशेष रिपोर्ट छ। भ्रष्टाचार मुद्दामा निलम्बित सांसद मोहन बस्नेत सरकारी कार्यक्रममै प्रमुख अतिथि। ओली आफ्ना लागि विधान नै फेर्दै विद्यादेवी भण्डारीलाई रोक्न निकै तल्लो स्तरमा पुगे प्रधानमन्त्री ओली। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे आयो निकै ठुलो खबर। रवि लामिछानेले शेखर कोइरालालाई के प्रधानमन्त्री बनाउन चाहेकै छन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ढुक्क हुनुहोस्, केपी शर्मा ओलीको अब सत्ताच्युत हुन्छन् र प्रधानमन्त्री शेखर कोइराला हुन्छन् भन्दै दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै कतिपय नेताहरूले बताउने गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अमरेश कुमार सिंहले पनि ठुलो खुलासो गरेका छन्। विद्यादेवी भण्डारीको सदस्यतामै केपी शर्मा ओलीको भाँजो नवीकरण होइन, नयाँ लिनु पर्दछ भन्दै किन हाले त भाँजो, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओलीसँग चर्काचर्कीपछि नेकपा एमालेका प्रभावशाली नेता कर्ण थापाले भने आजीवन पद र नेतृत्वको मनोमानी स्वीकार्य छैन, अरू पनि छन्। र दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डलाई शेखर कोइरालाले पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेल सुरु हुन्छ भन्दै दिए कडा चेतावनी लगायतको धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले सचिवालय बैठकले पार्टी संरचना तथा नेतृत्व सम्बन्धी केही महत्त्वपूर्ण निर्णयहरू गरेपछि त्यसबारे क्रिया प्रतिक्रिया आउने क्रम जारी छ। यो बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई शक्तिशाली बनाउँदै विभिन्न निर्णयहरू पारित गरेको छ। बैठकले आगामी विधान महाधिवेशनबाट नेताहरूको कार्यकाल र उमेर सीमामा परिवर्तनको प्रस्तावसहित नेतृत्व पुनर्संरचना गर्ने विषयहरू पनि पारित गरेको छ। केपी शर्मा ओलीले आफू बाँचुन्जेल नेकपा एमाले हाँक्ने बताइएपछि कतिपय नेता निकै रुष्ट छन्, तर केपी शर्मा ओलीको पल्लु समात्ने र पछाडि पछाडि हिँड्ने नेताहरू भने मौन बसेका छन्। दर्शक महानुभावहरू, बैठकले आगामी विधान महाधिवेशनबाट नेताहरूको कार्यकाल र उमेर सीमामा परिवर्तनको प्रस्तावसहित नेतृत्व पुनर्संरचना गर्ने विषयहरू पनि पारित गरेको छ। एमाले दुई कार्यकाल र 70 वर्षीय उमेर हदबन्दी हटाउने वा नराख्ने निर्णय लिएको छ भने त्यसै गरी 15 सदस्यीय पदाधिकारी र 25 सदस्यीय स्थायी कमिटी रहने व्यवस्था पनि राखेको छ। विद्यादेवी भण्डारीलाई हटाउनका लागि केपी शर्मा ओली तल्लो स्तरसम्म पनि निर्णय गराएर अगाडि बढिरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, यता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, विद्यादेवी भण्डारी, देउबा र केपी शर्मा ओली विरुद्ध निकै कडा रूपले लागेका छन्। अब त्यसैले भावी प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने समेत खुलासा भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री पदबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भित्री सहमति भएको खुलासा भएको छ। विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेखर कोइराला एक ठाउँमा हुने भएका हुन्। देउबा र केपी शर्मा ओलीको गठबन्धन भत्काउन र आउने भावी प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने तयारीमा मोर्चा जुटेको खबर पाएपछि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाको होस चेत उडेको छ। ओली देउबा गठबन्धन तोड्न सक्रिय शेखर कोइराला लागेका छन्। प्रचण्डसँग सहकार्यको प्रस्ताव गरेपछि यति बेला केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही दिन यता म्याराथन राजनीतिक दौड चलाइरहेका छन्। नेपाली काङ्ग्रेसभित्र इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले पछिल्लो समय राजनीतिक भेटघाटलाई तीव्रता बनाएका छन्। पार्टीका बैठकमा खासै सहभागी नहुने कोइराला ओली देउबा गठबन्धन तोडेर नयाँ राजनीतिक समीकरण बनाउने गरी अगाडि बढेका छन्। यसका लागि पार्टीभित्र र अन्तर पार्टीका नेताहरूसँग औपचारिक अनौपचारिक छलफल गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाबाट असन्तुष्ट नेता कार्यकर्ताहरूलाई आफूतर्फ आकर्षित गर्नेदेखि काङ्ग्रेस एमाले गठबन्धन रोस्रो राजनीतिक दलका नेताहरूसँग भेट गरेर कोइरालाले नयाँ राजनीतिक समीकरण बनाउन सक्रिय भएको खुलासा भएको छ। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका कोइराला शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका थिए। प्रचण्डलाई शेखर कोइरालाले पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेल सुरु हुने बताएका छन्। शेखर कोइरालाको सक्रियताबारे यता अमरेश कुमार सिंहले ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण भइरहेको बताउँदै अब ओलीपछि शेखर कोइराला प्रधानमन्त्री हुने ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्दा साथमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह पनि रहेको खुलासा भएको छ। प्रचण्डसँग शेखर कोइरालाले 2 घण्टा लामो वार्ता गर्ने क्रममा सहभागी सिंहलाई उद्धृत गर्दै शुक्रबार बिहानैदेखि वर्तमान सत्ता गठबन्धनको विकल्पमा अर्को समूह बन्न लागेको दावीसहितको समाचार आइरहेका छन्। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारसँग सन्तुष्ट शेखर कोइराला आफै प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट्न खुमलटार पुग्दा सँगै रहेको सिंहको दावी भने बडो रोचकको रहेको छ। उनले सञ्चार माध्यमलाई दिएको विवरण अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच 2081 असारमा आधा आधा कार्यकाल लिने गरी भएको सहमतिको जगमा बनेको यो सरकार ढाल्न विकल्प तयारी गरिएको छ। दर्शक महानुभावहरू, सिंहले दिएको विकल्पको सूची पनि रमाइलो रहेको छ। उनका अनुसार काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भइसकेको समेत खुलासा भएको छ। त्यसैले यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको दिमाग तथा जग सबै हल्लिएको भनेर यति बेला जताततै दर्शक महानुभावहरू हङ्गामा मसिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के अबको देशको प्रधानमन्त्री शेखर कोइरालाले हाँक्नु पर्दछ देश त? तपाईँहरूले के लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीको सदस्यतामै केपी शर्मा ओलीले भाँजो हाल्ने कोसिस गरेका छन्। नवीकरण होइन, नयाँ लिनुपर्छ भनेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यतामाथि नै प्रश्न उठाएका छन्। शुक्रबारबाट पार्टी कार्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो कमिटी बैठकमा उनले एमालेमा राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण भएको भन्न नमिल्ने जिकिर गरेका छन्। राष्ट्रपति भइसकेपछि पार्टीमा लामो समयसम्म सदस्यता रिक्त भयो। ग्याप भएपछि नयाँ सदस्यता लिने हो, कसरी नवीकरण हुन्छ? ओलीको भनाइ उद्धृत गर्दै एक सदस्यले भने, एक त उहाँको सदस्यता नवीकरण भएको छैन, त्यसमाथि उहाँ राष्ट्रपति भइसकेको व्यक्ति। ओलीले भण्डारी पूर्व राष्ट्रपति हुनाले एमाले अध्यक्ष नबन्ने गरी सक्रिय हुन नहुने धारणा राखेको ती सदस्यले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति सम्मानित पद हो। देशको उच्च गरिमा बसिसकेको व्यक्ति पार्टी अध्यक्ष बन्ने गरी सक्रिय राजनीतिमा लाग्नु उचित हुँदैन, केपी शर्मा ओलीले बैठकमै भनेका थिए। प्रचार प्रसार विभाग राजेन्द्रका गौतमका अनुसार ओलीले विद्यादेवी भण्डारीका विषयमा पार्टीले उचित निर्णय गर्ने धारणा पनि राखेका छन्। दुई कार्यकाल राष्ट्रपति पदमा बिताएकी भण्डारी 10 वर्षपछि सक्रिय राजनीतिमा आउने प्रयास गरेपछि केपी शर्मा ओली सहित सिङ्गो राजनीतिक अवस्था तरङ्गित बन्न पुगेको बताइएको छ। भण्डारीले असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका।